साथीहरू, मैले आज तपाईहरुलाई यो मकवानपुर जिल्लाको हेटौँडाबाट मैले यो नयाँ भ्लगमा तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। मैले मकवानपुर जिल्लामा यो हेटौँडामा रहेको शहीद स्मारक पार्कबाट बोलिरहेको छु र आज मैले तपाईँको यो शहीद स्मारक पार्कमा धेरै कुराहरू यहाँ रहेका छन्। यस सम्बन्धी मैले नयाँ भ्लग चाहिँ बनाउन गइरहेको छु। यो नयाँ भ्लगमा तपाईहरुलाई पुनः स्वागत गर्न चाहन्छु। यहाँभित्रका सम्पूर्ण चाहिँ कुराहरूको जानकारी सहितको यो भिडियो तपाईहरुलाई अवश्य पनि मन पर्नेछ र भिडियोलाई नयाँ साथीहरू सब्सक्राइब गर्न बाँकी हो, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला र पुराना साथीहरूले लाइक कमेन्ट सेयर गरेर भिडियोलाई माया गरिदिनु होला भन्दै मैले अब यो शहीद स्मारक यो हेटौँडाको पार्कतिर लिएर जाँदैछु। भिडियो पुरै चाहिँ नछुटाइकन हेर्नुहोला। सम्पूर्ण दर्शक साथीहरू, यो शहीद स्मारक पार्कको यो बाहिरी भाग हो। बाहिरीपट्टि यो गाडीहरू चाहिँ पार्क गर्ने ठाउँ हो यो। त्यहाँ एक सिँगे गैँडाको मूर्ति पनि बनाइएको छ त्यहाँ है। अब यो यहाँ चाहिँ गाडीहरू मोटरसाइकलहरू ल्याएर चाहिँ बाहिर चाहिँ रोक्ने, अनि त्यसपछि चाहिँ यो पार्कमा प्रवेशद्वार हो यो शहीद स्मारक पार्क। हेर्नुहोस् है, हेटौँडा है। अब यहाँ के लेखा, नेपालको गौरव हेटौँडाको पहिचान भनेर। अब यहाँबाट चाहिँ भित्र प्रवेश गर्ने हो साथी हो है। अब यो शहीद दिवस 2072 को शुभ अवसरमा शहीद स्मारक विकास समिति तथा जिल्ला पर्यटन विकास समिति मकवानपुर समेतको सहयोगमा नवनिर्मित शहीद स्मारक प्रवेशद्वार यो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यो समुद्घाटन गर्नुभएको रहेछ, हेर्नुहोस् है। अब यो टिकट काउन्टर साथीहरू है, यो टिकट काउन्टर हो। अब यहाँ हेर्नु शुल्क छ यहाँ है। अब प्रवेश शुल्क नर्मल 50, विद्यार्थीलाई 30 रुपियाँ, विदेशी पर्यटक 150, सार्क राष्ट्र पर्यटकलाई 100 भनेर पार्किङ शुल्कहरू पनि यसरी चाहिँ राखिएको छ है। अब यहाँबाट चाहिँ साथीहरू ठ्याक्कै प्रवेश गरिन्छ यहाँबाट। यहाँबाट चाहिँ ठ्याक्कै म भित्र प्रवेश गरिरहेको छु है। अब यो प्रवेशद्वार हो यहाँ है। यहाँ प्रवेश हामी चाहिँ प्रवेश यहाँबाट गरिसक्यौँ है। अब यहाँ हेर्नुहोस्, निष्पक्ष सक्रियताको अभ्यास थाहा भन्ने चाहिँ रहेछ यो। यहाँ हेर्नुहोस् है, थाहा भन्ने रहेछ। दर्शक साथीहरू, यो पर्यटन सूचना केन्द्र रहेछ। यहाँबाट चाहिँ विभिन्न सूचनाहरू पाइने ठाउँ रहेछ यो। पर्यटन सूचना केन्द्रको अवलोकन गरौँ भनेर चाहिँ यहाँ भनेको छ है। अब यस्तो विभिन्न चाहिँ यो पर्यटकीय सामग्रीहरू राखिएको रहेछ। अब यहाँ यी यस्तो मूर्तिहरू हेर्नुहोस् है। ल हेर्नुहोस्, यो यी बाँसका चाहिँ विभिन्न सामानहरू ल हेर्नुहोस् है। यो पर्यटकीय सूचना केन्द्र रहेछ यो। ल हेर्नु, अब यो ठेकाहरू भए, यो यस्ता यस्ता कुराहरू यो ल हेर्नुहोस् है। यहाँ यस्तो मकवानपुर जिल्लाको चाहिँ बारेमा जानकारी चाहिँ सहितको चाहिँ सामग्रीहरू रहेछन्, फ्लेक्सहरू, प्रिन्टहरू, फोटोहरू। दर्शक साथीहरू, अब यहाँ welcome भनेर यसरी लेखेको छ। अब यसरी यहाँ फुलहरूले चाहिँ यहाँ सजाइएको छ। यो त्यहाँ पोखरीहरू पनि छ, गोही पनि चाहिँ गोही सुत्या छ साथीहरूलाई हेर्नुहोस्। ओ त्यो गोही चाहिँ यो पोखरीमा बाहिर सुतेको छ। यसरी यो ल हेर्नुहोस्। अब यहाँ देवदेवीहरूको चाहिँ यो श्रीकृष्ण भगवान सहितको चाहिँ यो मूर्तिहरू चाहिँ ठडाइएको छ। ल हेर्नुहोस् है साथीहरू, मैले यहाँ पार्कभित्र म हिँडिरहेको छु।
यहाँ धेरै नयाँ नयाँ कुराहरू। यहाँ एउटा यो पानीको फोहरा माथि पठाइएको चाहिँ फोहरा म नजिक आइरहेको छु। यहाँ हेर्नुहोस् पानीको फोहराहरू त्यहाँ माथि बिजुलीले माथि चाहिँ पठाइएको छ है। अब हेर्नुहोस्, ल हेर्नुहोस् कति सुन्दर छ फोहरा। ए अब यहाँ ल हेर्नुहोस् फोहरालाई मैले तपाईँहरूलाई देखाउँछु। ए यहाँ चाहिँ यात्रीहरू, दर्शनार्थीहरू पुरै यहाँ यो पर्यटकहरू चाहिँ पुरै घुम्न आउनु भएको छ।
आऊ। यहाँ आऊ भनेको त।
यति मानव रहेछ साथीहरू, यति मानव।
बाबुलाई दिउँ भनेको त आऊ। ऊ मान्दैन नि त।
अब यहाँ एउटा सानो जू पनि छ, चराहरू छन् यी साथीहरू। यहाँ हेर्नु, यो हुचिल, हुचिल भन्ने चाहिँ रहेछ। यो हुचिल, ए लाटोको सेरो भन्छ नि, यो लाटोको सेरो त्यहाँ माथि बसिरहेको चारवटा पाँचवटा रहेछन् यहाँ हुचिल। यो हुचिल बेलायती मुसा रहेछन् यहाँ, ल हेर्नुहोस्। ए साना मुसाहरू हेर्नुहोस् त साथीहरू, ए बेलायती मुसाहरू खरायो रहेछन् यहाँ। ए खरायोका छाउराहरू हेर्नुहोस् है। गिद्ध रहेछ साथीहरू, यहाँ हेर्नुहोस् माथि बसिराखेको छ गिद्ध, हेर्नुहोस् है गिद्ध।
कस्तो गर्ने?
अब यहाँ लक्का परेवा रे, लक्का परेवा, यहाँ परेवाहरू रहेछन्, परेवा। यहाँ यिनीहरूलाई लक्का परेवा भन्दो रहेछ। यो पुछार ठडाउने चाहिँ परेवाहरू रहेछन् यहाँ, लक्का परेवा रे, सेता सेता परेवाहरू। यो जूमा यो सानसानो जू पनि रहेछ यहाँ है। विभिन्न कुराहरू चाहिँ देख्न पाइने रहेछ यो जूमा। यी मयुर पनि रहेछ, मयुर हेर्नुहोस् है, यहाँ मयुर रहेछ। यहाँ बाघ पनि रहेछ दर्शक साथीहरू, त्यहाँ बाघ बसिराखेको छ, ती बाघ पनि रहेछ। यो गोहीको म नजिकै आएर खिचिराखेको छु, गोही बाहिर सुतिराखेको छ। अब यहाँ बाहिरतिरको चाहिँ पार्क हो यो। ए यहाँ चाहिँ यो पुरै दर्शकहरू चाहिँ हेरेर आउनुभएको छ, विद्यार्थीहरू आइरहेका छन्। यहाँ मयुरको चाहिँ मूर्ति बनाएर राखिएको छ। हेर्नुहोस् पानी चाहिँ यहाँ झरेको छ। हेर्नुहोस् यहाँको चाहिँ दृश्य। हेर्नुहोस् यहाँ यो माउन्टेन बनाइएको छ, यहाँ माउन्टेन रहेछ, ठ्याक्कै माउन्टेन गार्डन, कति राम्रो गार्डन। हेर्नुहोस् कति सुन्दर गार्डन रहेछ, सबै चिटिक्क चाहिँ सरसफाइ। अनि दर्शक साथीहरू एउटै ढुङ्गाबाट यो बनाइएको मूर्ति हेर्नुहोस् है। अब यो हाम्रा शहीदहरूको पाँचवटा शहीद छन् नि, दशरथ चन्द, भक्ति थापा, शुक्रा शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमाको पाँचजनाको चाहिँ एकै ठाउँमा चाहिँ यो एउटै ढुङ्गामा कुँदेर स्मारक बनाइएको छ। अनि यहाँ रत्नकुमार बान्तबा र प्रभाकर पौडेलको यस यहाँ उहाँहरूको पनि यहाँ मूर्ति कुँदिएको छ यही ढुङ्गामा, एउटै ढुङ्गामा है। साथीहरू, अब यहाँ पनि तपाईँको यही ढुङ्गामा है, सेम ढुङ्गा हो है, सेम ढुङ्गामा भीमदत्त पन्त, वीरेन राजवंशी, अनि त्यसपछि श्रीमती भुवनेश्वरी यादव, दुर्गानन्द झा, क्याप्टेन यज्ञबहादुर थापा भनेर उहाँहरूको चाहिँ यो त्यसमा मूर्ति कुदिएको छ। हेर्नु, एउटै ढुङ्गामा यति धेरै शहीदहरूको चाहिँ मूर्ति कुँदेर यहाँ यो पार्कमा राखिया छ। हेर्नुहोस्, यो एउटा चाहिँ यो अनौठो खालको होइन। अब यो ढुङ्गामा मूर्ति कुद्नलाई कति गाह्रो भयो होला होइन। अब उहाँहरूको चाहिँ अनुहारको आकार पनि ल्याउनु पर्यो। हेर्नुहोस् है, यो यस्तो खालको चाहिँ यहाँ स्मारकमा चाहिँ यसरी हाम्रा शहीदहरूको चाहिँ वीर शहीदहरूको यो स्मारक बनाइएको छ। हेर्नुहोस्, अब यहाँ नेपालको गौरव हेटौँडाको पहिचान भनेर जताततै दुबो हेर्नुहोस्, दुबो कति राम्रो बनाइएको छ, कति मेहनत गरे होला है, कति सरसफाइमा चाहिँ ध्यान दिएको होला। झोलुङ्गे पुल चाहिँ रु 10 को टोकन खरिद गरी टोकन खसालेर मात्र प्रवेश गर्न सकिने झोलुङ्गे पुल भन्ने पनि रहेछ यहाँ। ए चङ्गाको चाहिँ चङ्गा पनि बनाएर यहाँ चाहिँ राखिया छ साथीहरू है। दुबोभित्र पस्न सख्त मनाइ छ भनेर सूचना पनि टाँसिया छ, किनभने यति राम्रो दुबो छ, त्यहाँ कुच्दाखेरि त नराम्रो हुन्छ। ए बच्चा बच्चीहरू, विद्यार्थीहरू सबै आएका छन्। यहाँ चाहिँ ल यस्तो यो स्काई पुल पनि बनाइएको रहेछ, स्काई पुल। दर्शक महानुभावहरू हेर्नुहोस्, यहाँ गाईको बनाएर यहाँ गाई बाछाले चाहिँ दुध खाइरहेको अवस्था छ। ल हेर्नुहोस् है। अनि यहाँ माउन्टेन बनाइएको छ। ल हेर्नुहोस् कति राम्रो माउन्टेन बनाइएको रहेछ। यो यस निर्माणाधीन गौरीशङ्कर हिमाल छुन र चढ्न सख्त मनाइ छ। गौरीशङ्कर हिमाल रहेछ साथीहरू, यो ठ्याक्कै गौरीशङ्कर हिमालको आकार दिएर बनाइया रहेछ यो। हेर्नुहोस् है, म यताबाट पनि देखाइरहेको छु। हेर्नुहोस् कति सुन्दर दृश्य छ, ठ्याक्कै हिमालको आकारै बनाएर। यताबाट पनि देखाउँछु म। दर्शक साथीहरू, यहाँ एउटा अर्को युनिक कुरा चाहिँ देख्न पाइयो। यहाँ यो पार्कमा यहाँ बैलगाडा, यो गाडामा यो बैलगाडा बनाएर यहाँ राखिएको, मान्छेले चाहिँ गाडा चलाएको छ। यो तराईतिरको चाहिँ एउटा यो युनिक कुरा हो, यो प्रतिको यो तराईमा यसरी बैलगाडा बनाएर सामानहरू बोक्ने ओर्ने गरिन्छ। हेर्नुहोस् है, यसको चाहिँ मूर्ति बनाएर राखिया रहेछ बैलगाडाको। यो पनि एउटा युनिक कुरा हो। हेर्नुहोस् है, सबै चाहिँ पर्यटकहरू चाहिँ आन्तरिक पर्यटकहरू आइराखेका छन्, विद्यार्थीहरू सब घुम्नको लागि। यहाँ पिपलका ठुल्ठुला रुखहरू रहेछन्, हेर्नुहोस् है, पुरा ठुल्ठुला पिपलका रुखहरू, रुखै रुखहरू है, स्वामीका रुख, पिपलका रुख। साथीहरू, यहाँ यो हाम्रो प्यारो शहीद स्मारक भनेर यहाँ यो फोटो सेसन चाहिँ हुने ठाउँ रहेछ। यहाँ सबले चाहिँ फोटो खिच्छन्। हेर्नुहोस्, अब यो पुरै यो लभको चाहिँ चिन्ह बनाइएको छ है। यहाँ चाहिँ फोटो सेसन चाहिँ चल्दो रहेछ। हेर्नुहोस्, यहाँबाट पनि मैले सबै देखाइराखेको छु। मान्छेको भिड छ, बेसरी बेसरी भिड छ मान्छेको। ए फोटो खिचाउनको चाहिँ मान्छेहरूको चाहिँ यहाँ पछाड मछाड भइरहेछ। साथीहरू, यहाँ एउटा यो स्मारकमा झोलुङ्गे पुल पनि रहेछ, तर तल चाहिँ नदी चाहिँ छैन है, खोलो नदी छैन, खोलो नदी छैन है। ल हेर्नुहोस् है, तल खोलो छैन। ए यहाँ यो जरायोहरू रहेछन् साथीहरू, हेर्नुहोस् त यहाँ जरायोहरू ठ्याक्कै चाहिँ जरायोहरू चाहिँ पुरै चरिराखेका माथि तल है, धेरै नै रहेछन् साथीहरू जरायोहरू। ल हेर्नुहोस्, ए मजाले चाहिँ यहाँ पुल बनाइया रहेछ। ल हेर्नुहोस् है, यताबाट आउने यता जाने। अब उतापट्टि चाहिँ त्यो भागमा हेरेपछि अनि अब यो अर्को भागमा हेर्न चाहिँ हामी हिँडिराखेका छौँ। दर्शक महानुभावहरू, यहाँ स्वर्गीय मदन भण्डारीको यो प्रतिमा बनाइया रहेछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका पूर्व चाहिँ नेता मदन भण्डारीको चाहिँ यहाँ पुरै त्यो दास ढुङ्गाको चाहिँ आकारसहित जुन उहाँ चाहिँ गाडी एक्सिडेन्टबाट चाहिँ उहाँ त्रिशुलिया खस्नुभयो हो गाडीसहित, त्यसैको चाहिँ आकारसहित यहाँ बनाइया रहेछ, दास ढुङ्गाकै आकार दिएर। हेर्नुहोस् है, कमरेड मदन भण्डारीको। दर्शक साथीहरू, यो मदन वाटिका है। अब यहाँ मदन भण्डारीको चाहिँ यहाँ प्रतिमा बनाएर यहाँ चाहिँ राखिएको, अनि यहीँ नजिकै मदन वाटिका भनेर बनाइया छ। यहाँ पुरै फुलहरू भए है, बिरुवाहरू भए लगाइया छ। विभिन्न प्लान्टहरू छन् है मदन भण्डारीको यो प्रतिमा स्थलनेर। अब यहाँ साथीहरू, यहाँ एउटा पुल पनि बनाइया छ, हेर्नुहोस् है। यो तल चाहिँ खोला पनि छैन, नदी पनि छैन, माथि यो आकाशे पुल बनाइया छ। ल हेर्नुहोस् है। दर्शक महानुभावहरू, यहाँ विभिन्न नेताहरूको मूर्ति बनाइया रहेछ। अब यहाँ विश्वेश्वर प्रसाद कोइरालाको मूर्ति रहेछ यहाँ, विश्वेश्वर प्रसाद कोइराला। स्वर्गीय मनमोहन अधिकारीको यो प्रतिमा बनाइया रहेछ यहाँ। पुष्पलाल, स्वर्गीय पुष्पलाल श्रेष्ठको, यो कम्युनिस्टका नेता पुष्पलाल श्रेष्ठ। यो स्वर्गीय गणेशमान सिंहको चाहिँ रहेछ साथीहरू। दर्शक महानुभावहरू, यता यो शहीद स्मृति पार्क, अझ यहाँ स्मृति पार्क नै बनाइया रहेछ स्मृतिको लागि। त्यहाँ त्यो अग्लो हो, त्यो स्मृति पार्क बनाइएको छ त्यहाँ। म नजिक नजिक गइरहेको छु साथीहरू, सबै कुरो देखाइरहेको छु।
यो मनोरञ्जन गर्ने, अब यस्तो खेलहरू खेल्ने ठाउँहरू रहेछ मनोरञ्जन पार्क। यस्तो खालका खेलहरू, विभिन्न खेलहरू खेल्नको लागि साथीहरू मनोरञ्जन पार्क। यो बच्चाहरू चाहिँ खेलिराख्छन् त्यहाँ, हेर्नुहोस् है। पिङहरू हुन् है। दर्शक साथीहरू, यो मनोरञ्जन पार्कमा मिकी माउस टिकटको 50 रहेछ, कार टिकटको 50 रहेछ, जम्पिङ टिकटको 50 रहेछ है। यसै यो टिकट दर रहेछ। यो मिकी माउस, यो बच्चाहरू खेल्ने, यो बच्चाहरू खेलिराखेका छन्, रमाइराखेका छन् खुसीले। अब यहाँ पनि अब खेल्ने, घरि बन्द हुने, यो मान्छे हुँदा खेल्ने भइरहेछ यहाँ। टायर चक्र टिकटको 100 अरे, यो टायर चक्र भन्दो रहेछ यसलाई, त्यसलाई टायर चक्र अरे है। विभिन्न खालका टिकटहरू, विभिन्न खालका पिङहरू यहाँ खेल्न पाइने रहेछ यो पार्कमा। यो फोटो मनोरञ्जन पार्क 15 भनेर यहाँ चाहिँ यो 15 रुपियाँको चाहिँ फोटो मनोरञ्जन पार्क रहेछ यहाँ। ए विभिन्न वेशभूषाहरू लगाएर यहाँ फोटो खिच्न पाइँदैछ है। विभिन्न समुदायका पहिरन लगाएर फोटो खिच्न पाइने ठाउँ रहेछ यो फोटो मनोरञ्जन पार्क। साथीहरू, यहाँ पौडी पोखरी पनि रहेछ। पौडी पोखरीको टिकट काट्ने, यहाँबाट चाहिँ पौडी पोखरीमा जाने। अब यहाँबाट चाहिँ ठ्याक्कै त्यो स्मारकमा चाहिँ गइन्छ। म त्यतै हिँडिराखेको छु। ल हेर्नुहोस्, म धेरै नजिक आइपुगेँ। नेपालको नक्सा पनि रहेछ यहाँ, चुच्चे नक्सा पनि रहेछ, चुच्चे नक्सा नेपालको। यहाँबाट यता हेर्दाखेरि यस्तो रमाइलो देखिँदैछ, हेर्नुहोस् है। नेपालको नक्सामाथि चढेर फोटो खिच्न मनाइ छ, हेर्नुहोस् है, कारबाही गरिनेछ भनेर भन्यो। हेर्नुहोस्, मोनुमेन्ट स्मारक, शहीदहरूको सम्झनामा बनाइएको स्मारक, सबै चाहिँ शहीदहरूलाई यसले समेट्छ। शहीद स्मृति स्तम्भ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन गर्नुभएको रहेछ 2072 सालमा है। है अब यसैलाई मेन चाहिँ शहीद स्मृति स्तम्भ, शहीद पार्क, यही स्तम्भको चाहिँ उसबाट नामबाट पार्क पनि नामाकरण छ। हेर्नुहोस् है, कति राम्रो चाहिँ स्तम्भ बनाइएको रहेछ। दर्शक साथीहरू, अब यो शहीद स्तम्भ तपाईँको एउटा एकदम हाम्रो यो मकवानपुर जिल्लाको यो एउटा सान पनि हो, यो हेटौँडाको सान है। यही स्तम्भले गर्दाखेरि लाखौँ पर्यटकहरू यहाँ हेर्न चाहिँ आउँछन्। हेर्नुहोस्, अब यसरी चाहिँ यहाँ यो विद्यादेवी भण्डारीबाट उद्घाटन गर्नुभएको रहेछ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। अब यो स्तम्भको तल तल यसरी फुलहरू लगाइएको छ पुरै गार्डनमा, हेर्नुहोस् है। अब त्यहाँ त्यसरी चाहिँ फुलको संरक्षण पनि गरिराख्नु भएको छ त्यहाँ बहिनीले। यस्तो राम्रो बनाइएको छ। दर्शक महानुभावहरू, साथीहरू, यहाँ सानो धरहरा पनि बनाइया रहेछ यहाँ यो पार्कमा। ठ्याक्कै चाहिँ यो पहिलेको चाहिँ धरहरा, यो नौतले धरहरा चाहिँ यहाँ बनाइया रहेछ। गोही सुतिराखेकै छ यहाँ, हेर्नुहोस् है, गोही सुतिराखेकै छ। यो जिउँदै हो, यो जिउँदै गोही हो। दर्शक साथीहरू हेर्नुहोस् यो, दर्शक साथीहरू अब हेर्नुहोस् यहाँ यो अस्ट्रिच चरा पनि रहेछ है। दुईवटा चाहिँ इमु चरा भन्दो रहेछ, इमु चरा। अब यो अस्ट्रिच चाहिँ यो अस्ट्रिच चरा हो, यति ठुलो हुन्छ। यिनीहरूले यहाँ पौडनको लागि यहाँ पानीको व्यवस्था पनि गरिएको छ। अब त्यहाँ अब हाँसहरू पनि रहेछन्, त्यहाँ हाँसहरू पनि रहेछन्। अब यहाँ पुल पनि बनाइएको छ यो सोको लागि, हिँड्नको लागि, मान्छेलाई सजिलोको लागि। तल पानी केही पनि छैन, खोला पनि छैन, यो खोला पनि होइन। अब यहाँ चाहिँ पुल पनि बनाइएको छ, हेर्नुहोस्। यहाँबाट चाहिँ वारी र पारी गर्नको लागि सजिलोको लागि पुल पनि बनाइएको छ। एक चरण मैले क्यामेरा घुमाइराखेको छु यहाँ यो पार्कको। दर्शक महानुभावहरू ल हेर्नुहोस् है, यो पुलबाट म हिँडिरहेको छु। अब यहाँ यी मृगहरू पनि रहेछन्, हेर्नुहोस्। ती मृगहरू चाहिँ घुमिराखेका छन्। रतुवा मृग भन्दो रहेछ यसलाई। यहाँ सानो मृगको छाउरा पनि रहेछ। यो मृग, ए मृग बसिराखेका छ। त्यहाँ चिलहरू छन्, चिलहरू माथि चाहिँ बसिराखेका छन्। मृग र चाहिँ चिल एउटै चाहिँ रुममा चाहिँ रहेछन् यहाँ, मृग र चिल। मयुरले फटफटाउन थालेको छ त्यो प्वाखहरू, पुरै मयुर रहेछ यहाँ माथि बसिराख्दो रहेछ मयुर। दर्शक साथीहरू, मैले सम्पूर्ण चाहिँ यो पार्कको भिडियो बनाएर तपाईँहरूलाई देखाएँ। म अहिले अब मूल गेटतिर चाहिँ गइरहेको छु। यो भिडियो पुरा टोटल भिडियो चाहिँ मैले तपाईँहरूलाई समेटेरै बनाएको छु। पुरै भिडियो हेरेर तपाईँहरूले पक्का पनि रमाइलो मान्नुभयो होला, मनोरञ्जन लिनुभयो होला, जानकारी लिनुभएको होला। दर्शक साथीहरू, महानुभावहरू, तपाईँहरूलाई आज यो हेटौँडाको शहीद स्तम्भ, शहीद पार्कको चाहिँ भिडियो अवश्य पनि मन पर्यो होला। भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आगामी दिनमा अझै नौला नौला भ्लग भिडियो मैले ल्याउने छु भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। धन्यवाद।